आउने मौका मिलेको छ। नमस्ते रुकुम। धेरै धेरै धन्यवाद दिन चाहन्छु रुकुम उद्योग वाणिज्य सङ्घ पश्चिम रुकुमलाई धेरै धेरै धन्यवाद, मलाई फेरि पनि यहाँ आउने मौका दिनुभएकोमा। हाम्रो अध्यक्षज्यू, अक्षर त अनि कति डाक्टरै पढे हो क्या सोल्टीले। अध्यक्षज्यू पलबहादुर खड्काज्यू, ओ यता आउनु, यसलाई ब भन्छ। My God. वरिष्ठ उपाध्यक्षज्यू दलबहादुर खड्काज्यू, उपाध्यक्ष रविन्द्र विष्टज्यू, महासचिव अनिल बुढा मगरज्यू र सचिव रमेश खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार छ, सम्मान व्यक्त गर्न चाहन्छु। अनि मेरो प्यारो भाइ मेला व्यवस्थापक, यहाँको एउटा ह्यान्डसम केटा दिल्ली परियारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अर्को भाइ छ हाम्रो पश्चिमको अहिलेको अपकमिङ, एकदमै राम्रो गायक, होस्ट, मल्टी ट्यालेन्टेड भाइ, हाम्रो शान्तराम सेन्चुरी भाइ लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै नमस्ते, हाई। के भयो बेबीलाई? अल्ले, अल्ले, अल्ले। हजुर त्यहाँ बस्नुहोस् है एकैछिन। ल बाबा, म एकछिन यता गफ गर्छु नि। सबैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि सबैभन्दा धेरै धन्यवाद छ तपाईँहरूलाई यहाँ आउनुभएको छ हाम्रो महोत्सव सफल बनाइदिनको लागि सबैजनालाई thank you so much भन्दै अब गीतै सुरु गरौँ होइन त? रेडी हो त रुकुम? I love you Rukum. साँच्चीकै भन्नुपर्दा मलाई रुकुमको मान्छेहरूसँग एकदमै माया बसेको छ कि है, एभ्री इयर आइरहन मन लाग्छ र जतिचोटि आउँदाखेरि पनि तपाईँहरूको उपस्थिति यति राम्रो देख्छु। अनि रुकुममा जतिको handsome handsome, beautiful beautiful, sexy sexy सोल्टी सोल्टिनीहरू मैले कहीँ पनि देखेको छैन। I love you so much. अब अस्ति भर्खरै 3 दिन पानी पर्यो, अनि पानी परिसकेपछि वेदर पनि अलिकति चिसो चिसो भयो होइन। अहिलेसम्म नि जाडै भइरहेछ, झन् जाडो नहोस् पनि कसरी हामी जस्तो सिङ्गल केटीहरूलाई न त दुईटा सिरक ओढ्न पाइएको छ, न सिरकभित्र दुईटा हुन पाइएको छ। छ त छ, एउटै उपाय छ, त्यो भनेको चाहिँ यसो भट्टीमा जाने, 90 ml जति चियर्स गर्ने, एक क्वार्टर हान्ने, अनि बल्ल जिउ तातो हुन्छ, हो कि नि केटा हो? त्यसरी भट्टी मन पराउने मेरो प्यारो प्यारो सोल्टी सोल्टिनीहरूको लागि यो गीत। साँझ पख भट्टीमा छिरेको। I love you too baby. Sure मगर्ने होला, चाउन लिजेर। ओके। साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै। अब पछाडिबाट पनि सोल्टीहरूको पनि आवाज सुन्नु पर्यो कि, अलिकति सोल्टिनीहरूको सेक्सी भोकल अनि सोल्टीहरूको बोल्ड भोकल सुन्नु पर्यो कि। फेरि चाहिँ है त, हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छीले त्यसो भनिसकेपछि हामी जस्तो राम्रो राम्रो सेक्सी सेक्सी कान्छीको लागि के हुन्छ त? नाकफुली टर्केको टिल्लीले, नाकफुली टर्केको टिल्लीले, सोल्टी राजा तीन प्यागमै फिल्लीले, बैस हर्लक्कै सोल्टी सर्लक्कै, बैस हर्लक्कै सोल्टी सर्लक्कै। अब म बैस हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्ने है त। बैस हर्लक्कै, हे बैस हर्लक्कै। ओके, सुनिरहनुहोस् यो गीत कान्छी मुसुकै।
हो कि हो? नाकफुली टल्केको टिल्लीले, सोल्टी राजा तीन पेगमै फिल्लीले, पैसा हर्लक्कै, पैसा हर्लक्कै। हो कि होइन त? ल है, ल है। यो पनि खानदानी हो नि, कम छैन कोही भन्दा। भट्टीकी साउनी कै माया लाउने घरकी ज्वाइँ भन्दा। हे, यो पनि खानदानी हो नि, कम छैन कोही भन्दा। भट्टीकी साउनी कै माया लाउने घरकी ज्वाइँ भन्दा। कान्छी मुसुक्कै, कान्छी मुसुक्कै। पानी जस्तो बग्ने मन छेकिन छेकेर, सोल्टीको पनि ध्यान भङ्ग हुने ज्योतिलाई देखेर। हे पानी जस्तो बग्ने मन छेकिन छेकेर, रिसको पनि ध्यान भङ्ग हुने जवानी देखेर। पैसा हर्लक्कै, पैसा हर्लक्कै। साँझ पख भट्टीमा छिरेको, हो हो? साँझ पख भट्टीमा छिरेको, थाहा पाइन बिल कति तिरेको। कान्छी मुसुक्कै, कान्छी मुसुक्कै। नाकफुली टल्केको टिल्लीले, नाकफुली टल्केको टिल्लीले, सोल्टी राजा तीन पेगमै फिल्लीले, पैसा हर्लक्कै, पैसा हर्लक्कै, कान्छी मुसुक्कै, पैसा हर्लक्कै, कान्छी मुसुक्कै, पैसा हर्लक्कै, सोल्टी सर्लक्कै। अब यस्तो राम्री, सेक्सी, कन्याकुमारी, भर्जिन सोल्टीले देखेपछि सर्लक्कै हुनु परेन त? के छ त नि बेबी, हेलमेटै लाएर आऊ? खासै जरुरी छैन नि बेबी हेलमेट लाउन। हेलमेट भन्ने कुरा बाइक चलाउँदा लाउने हो कि? सोल्टीलाई थाहा नै रहेन रहेछ हेलमेट कति बेला लाउने, कन्डम कति बेला लाउने भनेर। बेबी यार। ट्राफिकको नियमको पालना गर्ने बेलामा मात्रै लाउने हो, अहिले चाहिँ पर्दैन। एनिवे, के छ बेबीहरू, ठिक छ? I love you. अब चाहिँ अलिकति नटी सङ है त। हे हे, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ त? हे खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। ल, एक लट चोलीभित्र जवानी हेरिदिउँ है त। बुद्धिसागर बसेर।
के छ? तिर्खा लाग्दा सबले भन्ने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? खोलीभित्र पानी, चोलीभित्र जवान, हे खोलीभित्र जवान, हे खोलीभित्र पानी, चोलीभित्र, खोलीभित्र पानी, चोलीभित्र। हे, मूलभित्र पानी हजुर, फुलभित्र रस, मूलभित्र पानी हजुर, फुलभित्र रस। साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस। हे साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस। बस्ने हो भन्देऊ सानी नहानी, पानी हो कि जवान? हे भन्देऊ सानी नहानी, पानी हो कि जवान? हे खोलीभित्र पानी, चोलीभित्र, खोलीभित्र पानी, चोलीभित्र।
यति धेरै मोबाइल त हिजो।
ओके, रमाइलो भइरहेछ। तपाईँहरू ज्योति भन्नु, म I love you भन्छु है त। I love you, I love you, I love you, I love you. Oh my God, कस्तो राम्रो केटी थियो। हाई। राम्रो राम्रो केटीहरू फेरि एकजनाको भएर बस्नु हुँदैन है त। राम्रो चिजहरू कहिले पनि एकजनाको हुँदैन। जस्तै निलो आकाश, गहिरो समुद्र, हरिया वनजङ्गल, सेतो हिमाल अनि ब्युटिफुल गर्ल्स एकजनाको हुँदैन ल। I love you too. Okay, अब अर्को गीत है त। एकछिन, धेरै पछि गाउन लागिरहेको छु मैले गीत। पिरतीमा दम छ, ख्याल गरेको छौ छैनौ, जोडी हाम्रै जम्छ। हेर्छ त जम्छ कि जम्दैन। पिरतीमा दम छ। 16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो, पिरतीमा दम छ, माया लाग्ने चाल पाए, पिरतीमा दम छ, ख्याल गरेको छौ छैनौ, जोडी हाम्रै जम्छ, ख्याल गरेको छौ छैनौ, जोडी हाम्रै जम्छ। जम्छ कि जम्दैन त?
ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। जम्छ कि जम्दैन? जोडी जम्न त जम्छ, तर जोडी जम्नको लागि स्पेसली ज्योति मगरसँग जोडी जम्नको लागि चाहिँ तिनवटा कुरा चाहिन्छ। पहिलो कुरा, त्यो मेरो जोडी केटा मान्छे नै हुनुपर्छ। दोस्रो, त्यो केटा मान्छे सिङ्गल हुनुपर्छ। र तेस्रो र मुख्य कुरा भनेको चाहिँ त्यो केटाले 18 वर्ष नाघेको हुनुपर्छ। त्यसैले 18 वर्षभन्दा मुनिको सोल्टीहरूलाई I love you, 18 वर्ष नाघेको सोल्टीहरूलाई चाहिँ कहाँ लग्यो खोइ? अब चाहिँ एकछिन होइन, मसँग टाइम टन्नै छ जस्तो लाग्छ मलाई, त्यसैले मैले गाइदिएर आज चाहिँ एकछिन धुलो उडाउँ है त। सुर्खेत बुलबुले जम्ला नचम्ला झ्याम्रेको तालैमा, यो गीतको सङ्गीत संयोजन लिरिक्स लेख्नु भएको छ हरि विष्टज्यूले। सो उहाँलाई म स्टेजबाट धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। एकचोटि हाम्रो भेगमा चल्ने एकचोटि झाम्रेमा चाहिँ नाच लगाऊँ है त। उठ्यो पछि हान्नुपर्छ केटाकेटी हो, उठ्यो पछि हान्नुपर्छ नि, त्यहाँ धुलो उड्नुपर्छ। सुर्खेत बुलबुले।
चोरी खान पल्केको त्यो सेक्सी बिरालो भने हो। त्यो चारजना केटाले चाहिँ पारा ल्यायो कि। अहिले गीत चेन्ज भएको छ नि त, गीत यस्तो अहिले, तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब ढाडे बिरालो नभन्ने त, सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको त्यो, अझ ल, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। यसो रुकुमको जतिको सेक्सी बिरालो त कहीँ देखाएको छैन मैले। ल ओके, ट्र्याक बजाउ त सोल्टी। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। I love you, sexy बिरालो। I love you sexy बिरालो अनि I love you sexy बिराली। हो, यहाँनिरको बिरालीहरू चाहिँ ज्योति मगर भन्दा पनि राम्री सेक्सी लागिरहेछ मलाई। म जेलस भएँ नि। म आफूभन्दा आफू अरू राम्रो देख्यो भने कस्तो जल्छु कि भित्रदेखि।
गरेको हो कि। अनि त्यो नटी नटी केटाहरू कसरी जन्मिया थाहा छ? अलि नटी नटी टाइपको सोल्टीहरू छ नि त्यहाँनिर, उहाँहरूको चाहिँ लभ म्यारेज हो कि आमा बाउको। त्यो बेलामै यसो खरबारीतिर, काल्नातिर, बाँसको झ्याङतिरबाट माया लाएर मामा घरबाटै पेटमा चढेर आएको केटाहरू हो कि। त्यसैले नटी छ सबजना। I love you naughty boys. By the way, मलाई अरू केटीलाई जस्तो जेन्टलम्यान चाहिँदैन। I love bad boys like you. ऊ यहाँनिरको केटाहरू छ नि, सिरियसली, किनभने सिटी त बजेन नि त बेबी। सोल्ट हो, यो चाहिँ होला। ओ my God, अब चाहिँ मजा आयो ल। एकछिन चियर्स गरौँ है। अब कस्तो घाँटी सुक्छ नि त गाउँदा गाउँदै, होइन? अनि मेरो भोकल र भाइको साउन्ड फेरि यस्तो डिरेस मिलाएको छ के भन्ने, यता पनि सुकेको छ, त्यता पनि खासै भर पर्दो चाहिँ छैन, होइन त केटा हो? के गर्ने, अब दिल्लीले धेरै पैसै दिँदैन, सोल्टीलाई गाह्रो छ। अनि अर्को कुरा, गीत गाउने मान्छेले होस् या लभ गर्ने मान्छेले घाँटीलाई र मुखलाई चाहिँ वेट बनाइराख्नुपर्छ कि। ओके, अर्को गीत है त, सँगसँगै गाउनुपर्छ। के छ पछाडिको अङ्कलहरूलाई रमाइलो भइरहेछ? खासमा तपाईँहरू त यतिकै रमाइलो गर्नुपर्छ, तर त्यो पछाडि ढाको टोपी लगाएको त्यो फुलेको अङ्कलहरूले रमाइलो गर्नुभयो भने बल्ल मलाई मजा आउँछ कि। म जन्मेकै अङ्कलहरूलाई चार्ज गर्नु हो कि खास। ओके, एकचोटि यो गीत सँगसँगै गाउँ है त। हे हे नाकको फुली कानैमा, हजुर ल, कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की, उही मुलाको चना, जालमा परेका पौला, जालमा परेका पौला। हे भन भन भयो, हे राम्ररी भन, हे शर्मिलै गर्न, हे I love you भन। अब त्यो सिधै नभन्ने ल, सुरुदेखि I love you भन्ने ल है। हे भन भन भयो, हे राम्ररी भन, गड, हुन्छ नि, यस्तो ठाउँबाट पसिना आयो कि भन्नै लाज लाग्यो एकैछिन ल। लाइफमा होइन, यस्तो पसिना आउने, सास बढ्ने दुईवटा काम गर्दा हुन्छ कि, एउटा चाहिँ यसो डान्स गर्दै गीत गाउँदाखेरि हुन्छ, अर्को चाहिँ उकालो चढ्दाखेरि हुन्छ। आज बेबीहरूले नटी नटी सोच्या हो, छ्या नटी बोय, जे पायो त्यही सोचेर बस्छ। नटी नटी सोचेको हो, सोचेको भए सही हो केटा हो, सोच्न पाइन्छ नि, भन्न पो पाइँदैन र। हाम्रो देशमा कति धेरै चिजहरू छ, गर्न पाइन्छ, भन्न पाइँदैन, सोच्न पाइन्छ, व्यक्त गर्न पाइँदैन। जस्तै भ्रष्टाचार गर्न हुँदैन भन्छ होइन, तर सबभन्दा धेरै गरिन्छ होइन।